छोटो शुभकामनाकै क्रमलाई अगाडि बढाउँदै म राजनीतिक दलका भातृ सङ्गठनहरूबाट जनता समाजवादी पार्टी नेपाल प्रवास विशेष प्रदेश समितिका अध्यक्ष तथा हाम्रा सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पत्रकार पनि हुनुहुन्छ। म सबैको तर्फबाट एकमुष्ट उहाँलाई स्वागत सम्मान गर्दै आफ्नो शुभकामना सन्देश प्रवाहको लागि म विश्वास दीप तिगेलाज्यूलाई स्टेजमा निम्त्याउँदछु। समय 3 मिनट, सम्बोधनलाई काटेर आफ्नो कुराहरू राखिदिन हुन म विनम्र अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो भोलिन्टियर साथीहरूलाई, कलाकार साथीहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। कलाकार साथीहरू सबै पनि यहाँ हुनुहुन्छ होला, जस्तै निश्चल राई, जानुका राई, भूमिका राई लगायतका कलाकारहरूलाई। भूमिका शाह बेलायतमा राईहरूको बस्ती ठुलो छ, यो राम्रो सिम्टम हो कि के हो होइन। एनिवे, यहाँलाई स्वागत गर्दै तयारी गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अहिले भने विश्वास दीप तिगेला।
धन्यवाद सञ्चालिकाजी। यस आदिवासी दिवसका अध्यक्ष ज्यू, प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनालज्यू, प्रमुख अतिथि विशिष्ट अतिथि आदरणीय नेपाल आदिवासी जनजाति महासंघका पूर्व सचिव भक्त दुराज्यू, नेपाल आदिवासी जनजाति महासंघ युकेमा आबद्ध 11वटा जातीय संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र एनआरएनए युकेका पूर्व अध्यक्षज्यू र अहिले चाहिँ दुईटा एनआरएनए मध्ये एउटा पाटो एनआरएनका प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यू लगायत बुद्धिजीवी सम्पूर्ण उपस्थित सबैमा नमस्कार भन्न चाहन्छु। नमस्कार। म खालि यहाँ चाहिँ के हो भने एउटा सन्तुलन मिलाउने हिसाबले यहाँहरूले मलाई अलिकति मञ्च दिनुभयो भन्ने मैले बुझ्दछु। विशेष गरेर आज यो एउटा राम्रो फोरम पनि हो। कुरा के हो भनेदेखि यो वर्षको आदिवासी दिवस गत वर्षको भन्दा अलिक भिन्न छ। यो अर्थमा कि यसपटक तपाईँले नेपालमा हेर्नुहुन्छ भने पहिचानको मुद्दा पूर्वबाट सुरु भएको छ। प्रदेश नम्बर 1 लाई जसरी त्यहाँको जनभावना अनुसार नामाकरण गर्न पर्ने हो, सो कुरालाई लत्याएर गोत्रीय जातीय नाम राखिसके पश्चात अहिले आन्दोलन चर्किएको छ र आन्दोलनमा सम्पूर्ण पार्टीका साथीहरू त्यहाँ सहभागी हुनुहुन्छ। तर त्यसमा पनि इन मेजोरिटी 75% चाहिँ जनता समाजवादी पार्टी नेपालका नेता कार्यकर्ताहरू सहभागी भएको भन्ने कुरा मिडियाहरूले बोलिरहनु भएको छ। त्यसैले यो सम्मानित कार्यक्रम भइरहँदाखेरि, जनजातिहरूको आवाज उठिरहँदाखेरि जनता समाजवादी पार्टीको पनि प्रतिनिधित्व हुन वाञ्छनीय देखिएको हुनाले यहाँहरू समक्ष एक दुईवटा कुरा राख्न गइरहेको छु। हामीलाई थाहा छ हामी जानुपर्ने एकतिर हो, तर अर्कैतिर देशलाई लाने काम भइरहेको छ। 2062 को संविधान जुन छ त्यो संविधान सबै नेपालीले स्वीकार्य गरेको संविधान होइन। त्यसको विरोध व्यापक रूपमा भयो। तपाईँलाई थाहा छ 64 जना त्यसको चाहिँ विरोध गर्ने क्रममा शहीद हुनुभएको छ। म ती आम शहीदहरूलाई सम्झन चाहन्छु। त्यस्तै गरी कोशी प्रदेशको जुन नामाकरण भए पश्चात पुनर्नामाकरण हुनु पर्यो, सबैले सर्वस्वीकार्य हुनु पर्यो भनेर उठेको एउटा शान्तिपूर्ण आन्दोलनमा प्रहरी बर्बर दमनको कारण लाझ्याङ लगायत दर्जनौं कार्यकर्ताहरू अहिले घाइते हुनुभएको छ। केही कार्यकर्ता साथीहरू अहिले हस्पिटलमै हुनुहुन्छ। म केही हप्ता अगाडि नेपालमा गएको बेला उहाँहरूलाई भेट्ने अवसर पनि पाएको थिएँ। त्यसैले यो आन्दोलन यस्तो तरिकाले उठिरहेको छ जो अब सजिलै रोकिनेवाला छैन। र म यहाँ यो मञ्चबाट के आग्रह गर्न चाहन्छु भने विशेष गरेर यहाँ जस पूर्ववक्ता एमालेका साथीले भन्नुभयो, उहाँले पनि आह्वान गर्नुभयो यो पुनर्नामाकरणको सवालमा सबै लागौँ भन्ने कुरा गर्नुभयो। म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरू जस्ता बुद्धिजीवी जो युकेमा रहनु भएको छ, कृपया तपाईँहरूले ब्याकिङ नेपालमा आफ्नो पार्टीलाई पनि दबाब दिनुहोस्।
त्यस्तै गरी म आग्रह गर्न चाहन्छु, नेकपा माओवादीका नि यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरू बिस्तारै बोल्नुहुन्छ। उहाँहरू जुन बेला पहिचानको पक्षधर हुनुहुन्थ्यो, जुन बेला नेपालमा 14 प्रदेश हुनुपर्छ, 15 प्रदेश हुनुपर्छ, 10 प्रदेश हुनुपर्छ भनेर उहाँहरू हुनुहुन्थ्यो, त्यो बेलाको माओवादी भएर सच्चिएर आउनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। हामीलाई अहिले पनि भ्रम छ, उहाँहरू पहिलाकै माओवादी हो कि जस्तो लाग्छ, तर सारमा त्यस्तो त होइन हो कि भन्ने पनि सुनिन्छ। उहाँले अहिले प्रश्न बनाउनु होला भन्ने पनि आग्रह गर्दछु। र यो कोशी प्रदेश खारेजको सवालमा, प्रदेश नम्बर 1 को पुनर्नामकरणको सवालमा नेपाली काङ्ग्रेसले जुन भूमिका निर्वाह गरेको छ त्यो प्रशंसनीय छ। नेपाली काङ्ग्रेसले जुन तरिकाले 16 जिल्लाबाट उहाँहरूको सभापतिहरूले सिग्नेचर गरेर पुनर्विचारको लागि चाहिँ निवेदन गर्नुभयो, त्यसको म प्रशंसा गर्न चाहन्छु। यसै गरी पूर्वको आन्दोलनमै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि धेरै ठुलो योगदान गरिरहनु भएको छ र पूर्वको यो पुनर्नामकरणको सवालमा एउटा संयुक्त सङ्घर्ष समिति निर्माण भएको छ। त्यसमा विशेष गरेर किराँत याकुम चुम्लुङ, किराँत राई आयोखा, नेपाल आदिवासी जनजाति महासंघ लगायत घटकहरू मिलेर एउटा आन्दोलन समिति बनेको छ, त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। युकेकै नेपाल आदिवासी जनजाति महासंघले पनि यो प्रदेश नम्बर 1 पुनर्नामकरण हुनुपर्छ भन्ने सवालमा दूतावासमा गएर विरोध ज्ञापन पत्र बुझाइएको थियो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, सो कुराको पनि म प्रशंसा गर्न चाहन्छु। तर यति कामले पर्याप्त छैन अथवा यति काम पर्याप्त भइरहेको छैन। पछिल्लो समय नेपाल आदिवासी जनजाति महासंघ युके अन्यत्रैतिर अल्मलिएको हो कि जस्तो भान भइरहेको छ र आजको यो दिनबाट प्रतिज्ञा गरौँ, यो पहिचानको आन्दोलनलाई आजको दिनभन्दा सशक्त बनाएर लान सकिन्छ र सक्नुपर्छ भन्ने चाहिँ आजको यो फोरमले चाहिँ प्रतिज्ञा गरोस् भन्ने कामना गर्दछु। र यही फोरमबाट म जानुभन्दा अगाडि के भन्न चाहन्छु भने, केही दिन अगाडि मात्रै एकजना शीतल पाण्डे बहिनीले चाहिँ कुनै पनि निश्चित जाति समुदाय, विशेष गरेर तामाङ समुदाय र मगर समुदायलाई असर गर्ने गरी उहाँले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले चाहिँ त्यो समुदायलाई असर पर्यो भन्ने बित्तिकै उहाँले चाहिँ सार्वजनिक रूपमा माफी माग्न पर्थ्यो। तर उहाँले जुन तरिकाले प्रस्तुति गर्नुभएको थियो, उहाँले आत्मआलोचना पनि गर्नु भएन र माफी पनि माग्नु भएन र उहाँको त्यो अभिव्यक्ति चाहिँ एउटा सामाजिक अपराध हो। त्यसैले त्यो विषयमा संसदमा प्रश्न उठ्यो, सवाल जवाब उठ्यो, तर प्रहरीले उसलाई पक्राउ गरेन। त्यसैले पक्राउ गर्न पर्यो भनेर एउटा मौन जुलुस उठिरहेको बखत प्रहरीद्वारा अत्यन्तै निर्दयी रूपबाट त्यहाँनिर दबाउने काम भयो। त्यसको म आज पनि यो मञ्चबाट घोर भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण जो जो सम्बन्धित हुनुहुन्छ तपाईँहरू मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरूले यसको बारेमा आवाज उठाउन जरुरी छ भन्ने आग्रह गर्दै पुनः म यो सवालमा नेपाल सरकार अत्यन्तै गम्भीर बनोस् भन्ने पनि म कामना गर्दछु। र अब यो फोरम चाहिँ जनजाति आदिवासी दिवस भएको हुनाले विश्वमा गएको वर्ष के के भए यी कुराहरूलाई पनि सामान्य मूल्याङ्कन गरेर जानु चाहिँ वाञ्छनीय हुन्छ। विशेष गरेर गत वर्ष हामीले यस्तै एउटा कार्यक्रम मनाएका थियौँ। त्यो कार्यक्रम पश्चात मैले सरस्वती हेर्दाखेरि चिलीमा आदिवासीहरूले गरेको काम पूर्ण हुन सकेन, तर ब्राजिलमा अहिले अलिक राम्रो भएर आशा लाग्दो भएर आइरहेको छ, हैन। त्यस्तै गरेर ल्याटिन अमेरिकातिर यो इक्वेटर र यो होन्डुरसतिर अहिले पनि यो आन्दोलन जारी रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। मैले गत वर्ष चाहिँ एउटा प्रेजेन्टेसनै गरेको थिएँ, यसपटक त मैले त्यो भ्याउन सकिनँ। तथापि आदिवासीको आन्दोलन संसारभर चलिरहेको छ। तपाईँ हामी सबै आफ्नो हक अधिकारको निम्ति जाग्नु पर्दछ, उठ्नु पर्दछ भन्ने चाहिँ आग्रह गर्दै आजको यो विश्व आदिवासी दिवस, 29औं विश्व आदिवासी दिवसको म व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गर्ने जनता समाजवादी पार्टीको तर्फबाट, किनभने यहाँ सबै हेर्दाखेरि धेरैभन्दा धेरै जनता समाजवादी पार्टीका साथीहरू देखेको हुनाले पनि उहाँहरूको आवाज यहाँ म बोल्न अगाडि उभिएको छु। विश्व आदिवासी दिवसको शुभकामना भन्दै र आज हाम्रो खड्गबहादुर बुढाजीले जुन तथ्य ल्याउनु भयो, तपाईँको पनि म मुक्त कण्ठबाट प्रशंसा गर्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद विश्वास तिगेलाज्यू।